नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। नेपालमा पढे लेखेकाले हेपेको पेसा हो खेती किसानी। त्यसैले त अहिले हामी सबै खानेकुरा विदेशबाट मगाउँछौँ, तर परिस्थिति फेरिँदै गएको छ। बुबाको साथ, फेवाको आकर्षण। बिनिसाका बुबा पहिले नोकरी गर्नुहुन्थ्यो, तर त्यसको कमाइले छोराछोरी पढाउनै गाह्रो। अहिले खेतीपाती गर्न थाल्नु भएको छ। त्यसबाट बिनिसाको जिन्दगी फेरिएको छ।
बुबासँगै गोलभेडा बारीमा उम्रेका झार उखाल्दै हुनुहुन्छ बिनिसा। यसरी बुबासँग समय बिताउन धेरै पछि पाउनु भएको हो बिनिसाले। किनभने बुबा पनौतीदेखि बिनिसालाई राम्रो शिक्षा दिन भनेर वर्षौंसम्म काठमाडौँ धाइराख्नुभयो। काठमाडौँको होटेलमा गरेको कामले आम्दानी जम्मा 6-7 हजार मात्र हुन्थ्यो। यति कमाइले बुबालाई पनौतीबाट काठमाडौँ जान आउन मात्र ठिक्क हुन्थ्यो। बिनिसा लगायत घरका अरू सदस्यको आवश्यकता पूरा गर्न निकै कठिन भयो। बुबा विकासले घर नजिकै ज्ञान विकास सामुदायिक पुस्तकालयले जीविकोपार्जनको लागि आयोजित गरेको तरकारी खेती सम्बन्धी तालिम लिनुभयो र अहिले आफ्नो जमिनमा गोलभेडा खेती गर्न थाल्नुभएको छ।
अनि योबाट चाहिँ अब महिनाको चाहिँ केही नभए पनि 35,000 जति महिनाको आम्दानी छ। अनि त्यही भएर चाहिँ अब छोराछोरीहरूलाई दुवैलाई चाहिँ बोर्डिङ स्कुलमा चाहिँ राखिदिएको छु।
बाबाले दुःख गरेको कारणले मैले बोर्डिङ स्कुलमा पढ्न पाएको छु। मेरो भाइले पनि बोर्डिङ स्कुलमा पढ्न पाएको छ।
बुबासँगै खेतमा आउने, ढुङ्गेधाराबाट पानी ओसार्ने लगायत पसलमा बस्ने जस्ता काममा सहयोग गर्नुहुन्छ बिनिसा। कमाउनको लागि बुबा टाढा जाँदा बिनिसा र परिवारलाई गाह्रो हुन्थ्यो। अहिले यसरी घरै बसेर आफूले जानेको काम गर्दा एक त बिनिसाले बुबासँग समय बिताउन पाउनु भएको छ भने यसका साथै राम्रो शिक्षा पनि हासिल गर्ने अवसर पाउनु भएको छ।
पोखराको फेवातालको आकार घटिरहेको छ। मानिसहरूले फेवा मिचेकाले त्यसको आकार घटेको हो, तर यसको आकर्षण चाहिँ घटेको छैन।
काठमाडौँबाट पहिलो पटक पोखरा घुम्न आउनुभएकी नम्रता थापाले पहिलो पटक फेवाताल देख्दा सोचे भन्दा राम्रो लागेको अनुभव सुनाउनुभयो।
एकदमै रमाइलो भयो, सोचेको भन्दा पनि राम्रो रहेछ। यो चाहिँ हाम्रो नेपालको एउटा सान हो, हामीले एकचोटि यो भिजिट गर्नै पर्ने ठाउँ हो, सबैलाई भिजिट गर्नुपर्छ भन्न चाहन्छु।
नेपालको पर्यटकीय राजधानी पोखरा अनि पर्यटकको आकर्षक गन्तव्य पोखराको फेवाताल कुनै बेला 10 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको थियो। अहिले यो 5 वर्ग किलोमिटर भन्दा कममा खुम्चिसकेको छ। तैपनि फेवाको आकर्षण घटेको छैन। फेवातालको बीचमा तालबाराही मन्दिर, जहाँ जानको लागि डुङ्गा चढ्नुपर्छ। यसैमा रमाउँछन् धेरैजना। कञ्चनपुरबाट आएका बसन्त पौडेल पहिलो पटक शैक्षिक भ्रमणमा साथीहरूसँग आउनु भएको थियो।
राम्रै छ अहिले पहिलाभन्दा।
पहिलाभन्दा राम्रो छ। अनि सेकेन्ड टाइम आउनु भएको छ, अर्कोचोटि नै आउने कि नआउने?
आउने अर्कोचोटि पनि।
किन फेवाताल घुमिरहन मन लाग्छ?
राम्रै।
काठमाडौँबाट पोखरा घुम्न आएकी सनिता राईलाई पोखरा अनि पोखराको फेवाताल घुम्न निकै रमाइलो लाग्छ।
तिनीहरू चाहिँ अलिअलि चेन्ज भएछ। अनि अरू त त्यस्तै राम्रै छ।
फेवातालमा डुङ्गा सैर गर्दै सारङकोटबाट प्याराग्लाइडिङ गरेको दृश्य अनि हिमालयको मनोमोहक दृश्यले जो कोहीलाई पनि पोखरा आएर अनि फेवातालमा डुङ्गा सैर गर्न मन लाग्छ।
हस् त आजलाई यति नै। नयाँ पुस्ता हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।